राज संस्था फर्केपछि नि विश्वकर्मा पनि प्रधानमन्त्री बन्छ, लिम्बु पनि प्रधानमन्त्री बन्छ, तामाङ पनि प्रधानमन्त्री बन्छ, एउटा चौधरी पनि प्रधानमन्त्री बन्छ।
त्यही त मलाई एकचोटि प्रश्न गर्न दिनु न।
यो म लेखेर राख्नु है, यो रेकर्ड राख्नुहोस् है, पक्नु न, यो रेकर्ड राख्नु है दाजु, तपाईँले यो रेकर्ड राखिदिनुहोस्।
ल ठिक छ, यहाँ रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ। ल मैले तपाईँलाई अर्को प्रश्न गरेँ।
यो राज संस्था फर्केपछि यो भएर छाड्छ मेरो बाढी हो, खुलासा गर्छु म।
ल ठिक छ, तपाईँले पटक पटक
जातीयताका कुरा ल्याइदिएको छ, दलित बनाइदिएको छ। दलित भन्ने जातै छैन, यो यिनीहरूले पैसामा बिकाउ गरेर त्यो जात जाति मिलेर बसेका विश्वकर्मा परियारहरू, त्यो सार्की थरको, बाहुन थरको, लिम्बू थरकोलाई मिलेर बसेको समाजलाई भड्काउने परम्परा यही गणतन्त्रले ल्याएको हो। र यी दलित भनेर अहिले जुन नाम गरेको छ, यो कथित दलित भनेर नाम तोकिएको छ, कहाँबाट आएको दलित हो? त्यो विश्वकर्मालाई के भनिदिएको छ भने, ओइ राजाले त तँलाई ऊ सोध्छ नि, तल्लो जातमा राख्छ नि। कहिले राखेको थियो? राजा ज्ञानेन्द्र सरकारले, महाराज धीराज सरकारहरूले त विश्वकर्मालाई बोलाएर मन्त्री बनाइदिएको होइन र? दलितहरूलाई त अहिले दलित बनाएको छ। विश्वकर्मा परियार यो सार्की थरको थरहरूलाई त छेत्री बाहुनको बिचमा राख्छन्, उहाँहरू बिना हाम्रो कार्य चल्दैन।
त्यो त कानुन
तर आज यहाँ हेर्नु, पक्नु न के कानुन, यो दलित भन्ने कहाँबाट आयो? त्यो दलित कोटामा एउटा विश्वकर्मा छैन, एउटा परियार छैन, त्यहाँ बाहुनै बाहुन छ, ग्वाम्म पैसा खाने दलितको नाम लिएर। हो, यही हो गणतन्त्र। ल भन्नुहोस्, यहाँ एकजना भाइ यो दलित भएको हुनाले दलित भनिदिए, उहाँ हो भएको हुनाले यो बोल्न पाएँ।
माताजी, त्यो विषयमा जाउँला।
राजाको पालामा यो थिएन, एकछिन पक्नु न, राजाको पालामा यो थिएन, राजाको पालामा सबै मिलेर बसेका थिए।
1910को मुलुकी ऐन कसले ल्याएको हो?
हजुर, अब त 19
1910को मुलुकी ऐन ल्यायो जसमा चाहिँ दलित त्यहाँ सबै जातहरू तल्लो जात मल्लो जात कुजात भन्ने छुट्यायो। कसले छुट्यायो?
कसले छुटायो कुजात? कहाँ छ? कुन किताबमा छ?
1910को मुलुकी ऐन पढ्नु त एकचोटि तपाईँको मुलुकी ऐन पढ्नुहोस् न।
कसले भन्यो कुजात? पक्नु एकछिन, एकछिन पक्नु, एकछिन।
1910को
मूल 1910 कसले ल्यायो यो कुरो? दलित मेरो गाउँमा विश्वकर्माको बिहा हुँदा हामीलाई निम्तो हुन्थ्यो, हामी जान्थ्यौँ, उहाँहरू आउनुहुन्थ्यो, मर्दा मलामी जाने।
जातै ल्यायो त्यति बेलाको।
कसले भन्यो अजात र कुजात बिजात? कसले भन्यो? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? यो सब गणतन्त्रले ल्याएको हो।
त्यो त अहिले पनि गर्छन्, खानेकुराले पनि गर्छन्।
गणतन्त्र ए दाजु, पश्चिममा छ यो पश्चिमका मान्छेले ल्याएका हुन्।
खैर, जातीय विषयमा माताजी,
यो एउटा अहिले यो कथित ब्राह्मणले ल्याएको होला, यो कथित अहिलेको ब्राह्मणले ल्याएको होला, यति मात्रै हो।
जातीय विषयमा
ब्राह्मण कस्तोलाई भनिन्छ? के खरानी पोतेर निधार पोत्दैमा, माला यत्रो लाउँदैमा, सेतो टिकामा बिचमा लाएर अनि रातो टिका ढल्काउँदैमा त्यो मान्छेले बनाएर भन्छ जातीयता।
मैले तपाईँलाई फेरि एकै बिचमा माताजी ठिक छ, जातीय कुरा नगरौँ अहिले माताजी।
एकछिन न, यो कुरा राजाको पालामा थिएन भन्दैछु त म, यो कुरा राजाको पालामा थिएन, यिनी नेताहरूले ल्याएका हुन्, यिनी गणतन्त्रले ल्याएको हो। गणतन्त्र आएपछि बाहुनले रक्सी खान थालो, के मोमो खान थालो, भैँसीको मासु खान थालो, गाईको मासु खान थालो। बिचरा त्यो राई लिम्बू मगर तामाङहरू विश्वकर्मा परिवारहरूलाई आरोप लगाएर, अहिले म अझै भन्छु, अरू म भन्दिनँ, राई लिम्बू मगरहरूले आफ्नो संस्कार छोडेका छैनन्, तामाङहरूले संस्कार छोडेका छैनन्। यो अरू जात के भएर बिग्रेको? ल भन्नु, मैले पटक पटक भन्छु, म बाहुनको संस्कार जातले मात्रै बाहुन हुन्छ?
बाहुनको कुनै संस्कार छैन नि नेपालमा। होइन होइन, बाहुनको कुनै संस्कार छैन।
धोती न टोपी भएर हिँड्ने बेला भइसक्यो बाहुनहरू।
बाहुनले चाहिँ अरूको संस्कार मात्र मान्ने हो क्या।
बाहुनहरू दाजु सुन्नु, बाहुनको संस्कार होइन, बाहुन प्रधानमन्त्री, बाहुन उप प्रधानमन्त्री, बाहुन ठुलो ठाउँमा मन्त्री, एउटा दलितलाई बनाइदेऊ न, विश्वकर्मालाई प्रधानमन्त्री बनाइदेऊ।
बाहुनको त संस्कार छैन नेपालमा।
यता हेर्नु त, एउटा तामाङको छोरालाई प्रधानमन्त्री बनाइदेऊ, लिम्बूको छोरालाई बनाइदेऊ।
ल माताजी, म प्रश्नमा जाउँ फेरि।
सुन्नु, राज संस्था फर्केपछि नि विश्वकर्मा पनि प्रधानमन्त्री बन्छ, लिम्बु पनि प्रधानमन्त्री बन्छ, तामाङ पनि प्रधानमन्त्री बन्छ, एउटा चौधरी पनि प्रधानमन्त्री बन्छ।
त्यही त मलाई एकचोटि प्रश्न गर्न दिनु न।
यो म लेखेर राख्नु है, यो रेकर्ड राख्नुहोस् है, पक्नु न, यो रेकर्ड राख्नु है दाजु, तपाईँले यो रेकर्ड राखिदिनुहोस्।
ल ठिक छ, यहाँ रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ। ल मैले तपाईँलाई अर्को प्रश्न गरेँ।
यो राज संस्था फर्केपछि यो भएर छाड्छ मेरो बाढी हो, खुलासा गर्छु म।
ल ठिक छ, तपाईँले पटक पटक।